नमस्कार सबैलाई, म सदाको लागि चाहिँ म खिमलाल अर्यालको तर्फदेखि मैले अघिल्लो भिडियोमा भने चाहिँ माल्टामा आइसकेपछि पार्ट टाइम कसरी गर्ने, पार्ट टाइम गर्दा चाहिँ यहाँ डिपोर्ट हुन्छ कि हुँदैन, अथवा चाहिँ यहाँ फाइन आउँछ कि आउँदैन, अथवा गर्दाखेरि के के गर्ने, र अर्को नेपालमा चाहिँ भएको लाइसेन्सले यहाँ चाहिँ गाडी चलाउन, बाइक चलाउन आदि इत्यादि गर्न मिल्छ कि मिल्दैन, र यो बोल्ट भन्ने के हो, बोल्ट गरेर पैसा कमाइन्छ भन्ने सुन्नु भएको थियो, के हो त्यो बारेमा भनिदिनु भन्ने कुरा यहाँ चाहिँ साथीहरूको आग्रह अनुसार आज यसको बारेमा मैले चाहिँ छोटो भिडियो बनाउँछु। र यदि तपाईँहरूलाई माल्टा आउँदै हुनुहुन्छ, तपाईँहरू माल्टाको बारेमा केही जान्न चाहनुहुन्छ, एप्लाई कसरी गर्ने, कुन सिस्टमले आउने, के के प्रक्रियाहरू गर्नुपर्छ, कुन कुन डकुमेन्टहरू जुटाउनुपर्छ र कसरी चाहिँ आउँदा सजिलो हुन्छ, कस्तो कस्तो प्रक्रिया हुँदो रहेछ, ती कुराहरू सबै कुराहरू जान्नको लागि मेरा योभन्दा अगाडिका भिडियोहरूमा र अन्य आउने भिडियोहरू पनि हेर्नको लागि यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन र चाहिँ भने यो भिडियो आयो भने फेरि सब्सक्राइब पनि गर्नुहोला भन्ने एउटा तपाईँहरूलाई आग्रह गर्दै आजको विषयतर्फ म लाग्छु। पहिलो विषय छ यहाँको पार्ट टाइमको बारेमा, काम गर्नेको बारेमा कसरी गर्ने र कुन तरिकाले गर्दा लिगल्ली हुन्छ या कि इलिगल्ली हुँदैन र यो कसरी गर्न सकिन्छ भन्ने कुराको बारेमा तपाईँहरूलाई म बताउँदैछु स्टेप बाई स्टेप। यो भिडियोलाई स्किप नगरिकन सुनिदिनु होला। पहिलो कुरो त पार्ट टाइम भनेको के हो भन्ने कुरो तपाईँहरूलाई जब भनेको के हो भन्ने कुरो नै थाहा छैन भने पनि त्यसको बारेमा पनि म खुलाएर भन्छु। पार्ट टाइम जब भनेको के हो त भन्दा हामीहरूले एउटा कम्पनीमा काम गरिरहेका छौँ, तर त्यो कम्पनीमा छुट्टी हुँदाको दिन अथवा चाहिँ त्यो कम्पनीमा ड्युटी नभएको टाइममा काम गरिने कामलाई भनिन्छ पार्ट टाइम जब। यसको लागि कसरी गर्ने र कसरी चाहिँ लिगल्ली बनेर काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँलाई बताउँछु। एउटा यहाँ माल्टामा जब प्लस भन्ने हुन्छ। जब प्लसमा मैले पार्ट टाइम जब गर्छु भनेर कुनै चाहिँ जो पार्ट टाइम काम गर्ने ठाउँको कम्पनीको नामसहित आफूहरूले त्यो चाहिँ उसमा चाहिँ इन्ट्री गराउनुपर्छ जब प्लसमा। यहाँको जब जब प्लसमा गराइसकेपछि त्यो ठाउँमा काम गर्नको लागि फुल टाइममा गर्ने कुरा भइहाल्यो, त्यो आफ्नो चाहिँ रेगुलर काम भयो। अरू टाइममा चाहिँ फुर्सदको टाइममा त्यहाँ काम भयो भने अथवा छुट्टीको टाइममा त्यो उता चाहिँ काम अब फुल टाइम भएको काम नभएको ठाउँमा त्यहाँ काम गर्न जान पाइयो, त्यो चाहिँ कानुनी रूपमै चाहिँ यहाँ लिगल्ली हुन्छ। तर जब प्लसमा के गर्नु पर्यो त भन्दा इन्ट्री गर्नु पर्यो। अनि कतिपय सबै चाहिँ अलि धेरै काम पाइयो, पार्ट टाइम फेरि बेला बेला पाइराख्ने भयो भने त्यहाँ इन्ट्री गराइन्छ। तर अब कहिलेकाहीँ एक दिन दुई दिन अथवा एक दुई घन्टा दुई चार घन्टा काम गर्नको लागि त्यो चाहिँ गर्ने कुराहरू गरिरहेका हुन्छन्। तर त्यो के हुन्छ त भन्दा खासै भन्ने हो भने त्यो लिगल्ली त हुँदैन, तर पनि गइरहेका छन्, त्यसैलाई भन्छ पार्ट टाइम। र वैधानिक रूपमा काम गर्ने भनेको त्यही हो। कतिपय धेरै मान्छेहरूले त्यो पार्ट टाइम जबबाटै धेरै पैसाहरू कमाएको हुन्छ, ताकि त्यो चाहिँ फुल जब र पार्ट टाइमको जब उस्तै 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 भरे डबल पनि कमाउने ठाउँ हुन्छ, कस्तो ठाउँ पर्छ त्यस्तो काम भइराख्ने ठाउँमा त्यसरी चाहिँ लिगली रूपमै चाहिँ इन्ट्री गराएरै काम गरेका हुन्छन् र त्यसरीलाई त्यसलाई कानुनी मान्यता दिन्छ। र अर्को कुरा त तपाईँहरू चाहिँ नेपालमा चाहिँ लाइसेन्स छ, नेपालमा लाइसेन्स बाइकको गाडीको आदि लाइसेन्स छ भने यहाँ आएर चाहिँ त्यो लाइसेन्स प्रयोग हुन्छ कि हुँदैन, त्यसले चाहिँ यहाँ सिधै चाहिँ गाडी चलाउन मिल्छ कि मिल्दैन, बाइकहरू चलाउन मिल्छ कि मिल्दैन, स्कुटी चलाउन मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि सोध्नु भएको हुनाले त्यसको बारेमा नि मैले जाने बुझेसम्म तपाईँहरूलाई म भन्छु। नेपालको यदि लाइसेन्स छ र चाहिँ त्यो चाहिँ डेट एक्सपायर भएको छैन, कानुनी रूपमा चाहिँ नेपालको चाहिँ लाइसेन्स तपाईँसँग छ भने त्यो लाइसेन्स बापत तपाईँहरूले बोल्टहरू गर्न 6 महिनासम्म, अब कसैले 6 महिना अब भन्ने 6 महिनापछि फेरि अब यहाँको बनाउने भने त कसैले 1 वर्षसम्म पनि गरिरहेको त्यस्तो चाहिँ छ। तर लिगल्ली रूपमा 6 महिना चाहिँ गर्ने भन्ने कुरा चाहिँ गरिरहेका हाम्रै सँगै आएका साथीहरूले पनि स्टार्ट गरेको चाहिँ मैले देखिरहेको छु र एउटै रुममा बस्ने साथीले पनि गरिराख्नु भएको छ। यसरी चाहिँ यहाँको नेपालको चाहिँ लाइसेन्सले करिब 6 महिना अथवा 1 वर्षसम्म यसरी चाहिँ काम गर्न गर्ने र यता चाहिँ इन्ट्री अब त्यो पालो आउनलाई एकदमै चाहिँ ढिलो हुने भएको हुनाले यहाँको लाइसेन्स निकाल्नलाई नेपालमा पहिला पहिला हुन्थ्यो नि, त्यसको लागि चाहिँ त्यो जब चाहिँ भरिसकेपछि त्यसको चाहिँ पालो कुर्नलाई एकदमै टाइम लाग्थ्यो। यहाँ पनि त्यस्तै एकदमै कुर्नको लागि एकदमै समय लाग्ने भएको हुनाले यदि नेपालबाट लाइसेन्स छ र यहाँ गर्नुभएको छ भने सिधै यहाँ काम गरिसकेपछि पनि जति सक्दो छिटो चाहिँ लाइसेन्सको लागि एप्लाई गर्नुभयो भने अलि चाहिँ डेटहरू तपाईँ लाइसेन्स निकाल्नको लागि डेटहरू पाउने सम्भावना अलि धेरै हुन्छ। अलि त्यही काम गर्ने चाहिँ मनसायले, त्यही काम गर्ने इच्छाले आउनुभएको छ भने अलि छिटै त्यो चाहिँ एप्लाई गर्नुहोला भन्ने पनि मैले चाहिँ तपाईँहरूमाझ राखेँ। यसरी यहाँ चाहिँ नेपालको लाइसेन्स पनि त्यसरी चल्ने र नेपाल र यहाँको चाहिँ लाइन चाहिँ रुट चाहिँ एउटै चाहिँ दिशाबाट चल्ने भएको हुनाले अलिकति सहज अवस्था पनि छ। अर्को कुरा त तपाईँहरू माझ मैले धेरै भिडियोहरू यहाँभन्दा अगाडि लगभग 1-1.5 महिना अगाडिदेखि यहाँ माल्टाको बारेमा धेरै साथीहरूले जब म यहाँ आइसकेँ त्यहाँ बुझेका कुराहरू मलाई फोन मार्फत अब चाहिँ धेरै कुराहरू सोधिराख्ने अनि चाहिँ केही कुरा कसरी गर्ने, कस्तो गर्ने, कुन तरिकाले गए, कसरी चाहिँ त्यहाँ पुग्न सफल भयो होइन, कुन तरिका गर्दा सजिलो हुँदो रहेछ, त्यहाँ के के कुराहरू बुझ्यो, कसरी हुन्छ, म पनि त्यहाँ आउन इच्छुक छु, मलाई पनि एउटा आइडिया दिन पर्यो, हरेक चिजहरू भनिरहेको अवस्थामा मैले धेरै साथीहरूलाई त भने, तर सबै कुराहरू के त त्यति बेला म एक महिना जति करिब चाहिँ मेरो चाहिँ कार्डहरू 15-20 दिन लाग्थ्यो। कार्डहरू नबन्नु जरुर, म जबमा नलाग्न जरुर त म सबै साथीहरूसित कुरा गर्न पनि सक्थेँ। अनि चाहिँ मैले यसरी सबैलाई चाहिँ एक बाई एक पनि रिप्लाई दिएको पनि थिएँ। तर अहिले के छ त भन्दा म जबमा लागेको छु, सबै साथी अनि चाहिँ नेपाल र यहाँको टाइम पनि अलिकति फरक पर्ने र अलिकति फरक परिसकेपछि मेरो छुट्टी र उहाँको चाहिँ टाइममा चाहिँ पनि रात दिनको फरक एकदम 4-5 घन्टा फरक हुँदा उहाँहरूसँग सबै कुराहरू रिप्लाई दिन नसकेको अवस्था, डाइरेक्ट टु डाइरेक्ट कतिपय साथीहरूलाई त भोइस मेसेजबाटै फेरि डाइरेक्ट नभए पनि पछि चाहिँ रिप्लाई त दिएछु, कसैलाई छैन। त्यसो गर्दाखेरि दिएन, अब चाहिँ अलिकति चाहिँ उ गर्यो भन्ने भन्दा पनि मेरो चाहिँ जति जानेका कुराहरू छन्, कसरी गर्ने कुराहरू, यो चाहिँ यही भिडियोमा, यी भिडियो मेरो चाहिँ युट्युबमा आएर ती भिडियोहरू तपाईँहरूले भनेका कुराहरू, तपाईँले सोधेका कुराहरू कै बारेमा चाहिँ लागि केही टाइम दिएर एउटा भिडियो बनायो भने सयौँ मान्छेहरू त्यही भिडियोबाट सबै एकमुष्ट चाहिँ कुराहरू बुझ्न सक्नुहुन्छ भनेर नै मैले चाहिँ यो भिडियो बनाउन स्टार्ट गरेको थिएँ। र अहिले धेरै साथीहरू जसले चाहिँ सोध्नु भएको थिएन, त्योभन्दा नि अझ बाहिरी साथीहरूले पनि यो मेरो भिडियोहरू पुगिसकेपछि के गर्नुपर्छ भनेर अझै उहाँहरूलाई अलिक कन्फ्युज भएका कुराहरू मैले वाट्सएप नम्बर अनि चाहिँ त्यो म्यासेज के अरे तपाईँको त्यो युट्युबमा कमेन्टैबाट पनि सोध्ने र त्यसपछि मैले यो उसबाट दिने अनि उहाँहरूले चाहिँ फेसबुक लिङ्क गरेर त्यताबाट नि कुराहरू गरेर उहाँहरूले सोधिराख्नु भएको छ र मैले जानेको कुराहरू गर्दाखेरि उहाँहरूलाई धेरै सहयोग पुगेको छ। उहाँहरूले चाहिँ धेरै धन्यवाद दिनुभएको छ। तपाईँहरू धन्यवाद दिने तपाईँहरू सबै पात्रलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। केही कुराहरू आफूले जानेका कुराहरू अरूलाई सेयर गर्ने, जानेका कुराहरू भन्नु चाहिँ मेरो चाहिँ कुनै पनि दुःख लाग्दैन, मैले भन्ने छु। र अन्य कुराहरू अरू अरू बारेमा अब आउने विषयहरूमा अरू अरू टपिक्सहरूमा तपाईँहरूले भनेअनुसार नै मैले चाहिँ भिडियो बनाउने छु र यी भिडियोहरू हेर्दै जानुहोला, सब्सक्राइब गर्नुहोला, मन परे लाइक कमेन्ट गर्नुहोला, कस्तो लाग्छ जस्ताको तस्तै चाहिँ कमेन्ट गर्नुहोला, ताकि त्यतिकै तपाईँलाई मन नपरे पनि ठिक छ भनेर त्यसरी नगरिदिनु होला, किनकि सल्लाह सुझाव तपाईँहरूको अनिवार्य चाहिन्छ। म पनि नयाँ चाहिँ यता युट्युबतिर नि अब यता चाहिँ राम्रो पनि चल्ने, यता तपाईँहरूलाई पनि ज्ञानवर्धन हुने भएको हुनाले सही कुरालाई मार्गदर्शन गराइदिनु हुनेछ भन्ने कुरा तपाईँहरूबाट म अपेक्षा गर्दै आजको भिडियो मैले यहीँ अन्त्य गर्छु। अन्य भिडियोहरूमा अरू टपिकहरू ल्याएर आउनेछु भन्दै आज नमस्कार, धन्यवाद।